महानवमी, यो महानवमी के हो भनेदेखि घटस्थापनादेखि लिएर तीनवटा विशेष, महाअष्टमी, महानवमी र विजयादशमी, तीनवटा विशेष मानिन्छन्। अब विजयादशमी भनेको त दशमीबाटै दशैं भएको हो। दशमी तिथिलाई दशैं भनेर हामी जनजिब्रोमा बोल्छौँ। अब महानवमी भगवती दुर्गा देवीले नौवटा स्वरूप लिएको दिनलाई महानवमी भनिन्छ। कुन अवस्थामा भन्दा भगवती सतीदेवीले आफ्नो शरीरलाई पूर्ण रूपमा नौवटा प्रकृतिका रूपमा, नौवटा देवीहरूका रूपमा प्रकट गर्नुभएको प्रसङ्ग एउटा छ भने अर्को प्रसङ्ग भनेको 1001 मूल देवी, धेरैवटा देवीहरू 1001, मूलमा चाहिँ नौवटा देवीहरू, नौवटी देवीहरू। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यी नौवटी देवीहरू कहिले भन्दाखेरि अद्भुत रामायणमा एउटा प्रसङ्ग छ। भगवती माता सीताले सहस्रमुखी रावणको अन्त्य गर्नुपर्ने अवस्थामा ब्रह्मा, विष्णु, महेश सबै त्यो युद्धस्थलमा हारेका अवस्थामा उहाँले जुन अद्भुत रूप लिनुभयो त्यति बेर 1001 रूप लिएको हो। त्यसका मूल रूप नौवटी देवी हुन्। हो, त्यसमा महाकालीको रूप पनि छ, अत्यन्तै उग्र, हातमा खप्पर लिएकी, रगत थाप्दै पान गर्ने त्यस्तो विकराल स्वरूपकी हो। त्यो रूप नौवटा रूप लिएको दिनलाई पनि महानवमी भनिन्छ। नवमी भनेको त्यसै पनि तिथिको विशेष दिन हो। नौवटी भगवतीको 9 रातसम्म गरिने आराधना पनि नवरात्र हो। त्यस दिन विशेष गरेर नवदुर्गा भगवतीको पूजा हुन्छ र मूल रूप महाकाली, महालक्ष्मी, महासरस्वती तीन रूपको पूजा हुन्छ। नौ किसिमका नैवेद्यहरू, नौ किसिमका फुलहरू, नौ किसिमका फलहरू अर्पण गरेर नौवटी कन्यालाई पूजा गर्ने दिन पनि त्यो नवमीको दिन हो। यी कारणले पनि नवमीलाई विशेष मानिन्छ। र हवनादि कर्म गरेर विसर्जन बाहेकका कर्महरू गरी सकिने दिन पनि नवमी हो। र अब दशमी आइसक्यो, टीका लगाउने दिनको अघिल्लो दिन महानवमी, विशेष प्रकारका नैवेद्यहरूदेखि लिएर विशेष प्रकारका खानेकुराहरू पनि मानिसहरूले जम्मा गर्छन्, हैन। नयाँ नयाँ वस्त्रहरू, नयाँ नयाँ फुल, नयाँ नयाँ मालाहरू, हैन, विभिन्न प्रकारका चिजबिजहरू ल्याएर उत्सवका रूपमा त्यो नवमीको पर्वलाई मनाउने र जो अनुष्ठानका रूपमा बस्नुभएको छ उहाँहरूले विशेष गरेर खानपिनमा ध्यान गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, चोखो खाने, पवित्र भएर रहने र नवमीका दिन विशेष पूजाआजा अर्चना गरेर अनि दशमीको तयारीमा लाग्ने। यो हो नवमीका दिन गर्नुपर्ने हाम्रा काम कर्तव्यहरू। यसरी पूजाआजा गरियो। नवम दिनको दिन अष्टमी र नवमी, नवमीमा पनि नरिवलको बलि दिने, कुविन्डोको बलि दिने, खिचडी चढाउने, 9 किसिमका फुलहरू, 9 प्रकारका नैवेद्यहरू, पक्वान्न, हैन, फलहरू, पञ्चमेवाहरू जम्मा गर्ने, भगवतीको आराधना गर्ने, पूजा गर्ने। दिनैपछि हामीले जसरी जमराको पूजा गरेका थियौँ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, हैन, यसरी भगवतीको पूजा अर्चना वन्दना गर्ने यी क्रम हाम्रा निरन्तर चलिरहेका थिए 9 दिनसम्म। अष्टमी नवमीमा हामीले विशेष पूजा गर्छौँ। अरू दिन सकिएन भने दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिनसम्म पञ्चोपचार गरे पनि भयो। तर पहिलो दिन अष्टमी नवमीको दिन चाहिँ अनिवार्य रूपमा षोडशोपचारले पूजा गर्नु पर्दछ। अब 9 दिनसम्म हवन आदि कर्महरू हाम्रा समापन भए। कुलदेवतालाई, इष्टदेवतालाई भनेर हामीले बोतामा छ कि टपरीमा छ कि बेग्लै जमेरा पनि राख्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ हामी कुलदेवतालाई, इष्टदेवतालाई अर्पण गर्छौँ आठौँ दिन अथवा नवौँ दिनका दिन अर्पण गरेर पूजाआजा गर्दछौँ।